कार्यक्रममा सर्वप्रथम त म 15 जना व्यक्तित्वहरू हुनुहुन्छ जसले आज घर पाउनु भएको छ। यो घर मात्रै नभएर तपाईँहरूको एउटा सपनाको संसार हो। हरेक महिलाहरूको, हरेक आमाको एउटा सपना हुन्छ, त्यो एउटा पक्की घर। आज ती आमाहरूले, आज ती भाउजूले घर प्राप्त गर्नुभएको छ। बधाई दिन चाहन्छु यहाँहरूलाई। यहाँहरूको सपना त्यहाँ फक्रियोस्, फुलोस्, यहाँहरूको परिवारको उन्नति प्रगति होस् र आगामी दिनमा पनि पाँचखाल नगरपालिकाले यहाँहरूसँग केही सहकार्य गर्न हामीले पाऊँ। वास्तवमा हेबिट्याट नेपाल भनेको चाहिँ पाँचखालको लागि एउटा वरदानको रूपमा भूकम्पको बेलादेखि नै धेरै हामीलाई सहयोग गरिरहेको संस्था हो। त्यसका चाहिँ आज प्रमुख एलिजा स्थापितजी आउनुभएको छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु नगरवासीको तर्फबाट। त्यसै गरी नै शान्ति जनआदर्श, जस्तो यसको नाम, यसको नेतृत्व गर्नुहुने शङ्खबुद्ध लामाजी हुनुहुन्छ। उहाँहरूको टिम आउनुभयो, हामीसँग बजेट पनि थिएन, हामीले बजेट छुट्याएका पनि थिएनौँ, तर उहाँहरूले 2 मिनट कुरा गरी नसक्दा नसक्दै मैले भने कति हामीले कन्ट्रिब्युट गर्नुपर्छ, we are ready to do it. यदि पाँचखाल नगरपालिकामा घर बनाउन नसक्नु भएको, यो भूकम्पमा परेर, बाढी पहिरोमा परेर घरबार विहीन हुनुभएको व्यक्तिहरूको यदि घर बन्छ भने पाँचखाल नगरपालिकाले अरू बजेट काटेर भए पनि त्यसको लागि बजेट व्यवस्थापन गर्छ भनेर चाहिँ भनेपछि उहाँहरू छक्क पर्नुभयो कि 5 मिनट पनि भएको छैन, निर्णय भइसक्यो। र त्यो इम्प्रेस भएर चाहिँ शङ्खबुद्ध दाईहरूले 15वटा र पछि थप 4वटा गरेर 19वटा हेबिट्याट र पाँचखाल नगरपालिका र शान्ति जनादर्शको चाहिँ नि यसमा कन्ट्रिब्युसन छ। मैले भने कि जब जब पाँचखालका विपन्न नागरिकहरूको, जब जब चाहिँ पाँचखालको सवाल आउँछ, हामी जस्तो सुकै निर्णय लिन पनि कार्यपालिका र नगरसभा हामी तयार रहेको कुरा पनि यहाँहरूलाई जानकारी दिन चाहन्छु। र यतिकैले पुगेको छैन, हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ। अहिले हेबिट्याटका अध्यक्षज्यू, शान्ति जनादर्शको प्रमुखज्यू लगायत सम्पूर्ण टिम हुनुहुन्छ। आगामी दिनमा 45वटा घरको लागि हामीले उहाँहरूलाई रिक्वेस्ट गरेका छौँ र पाँचखाल नगरपालिकाले के कस्तो कन्ट्रिब्युसन गर्नुपर्छ हामी तयार छौँ र यहाँहरूले त्यो सहयोग पनि गरिदिनु होला। एउटा घर नभएर यो परिवारको सपना हो र त्यो सपना अन्यत्र चाहिँ नि त्यो वर्षौँ लाग्छ त्यो पुरा हुनलाई। यताउता हाम्रा कार्यालयको इन्जिनियरहरूले, हाम्रा चाहिँ प्रशासनले, हाम्रो नगरपालिकाका वडाध्यक्षज्यूहरू, हामी सम्पूर्ण जनप्रतिनिधि मिलेर त्यो तुरुन्त हामी एक्सनमा जाने भएर यो सम्भव भएको हो। यो टिमवर्क हो। यो टिमवर्कमा मलाई साथ दिनुहुने सम्पूर्ण कर्मचारी मित्र र जनप्रतिनिधिज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र आगामी दिनमा हामीले अझ यस्ता सहकार्यहरू गर्न पाऊँ। हामी म्याचिङ फन्डमा पैसा राख्छौँ र मैले क्लियर भन्न चाहन्छु, हामी एक्सन ओरिएन्टेड चाहिँ नगरपालिका हो। यहाँ चाहिँ कुराभन्दा पनि हामी काम गर्न विश्वास गर्छौँ। त्यही भएर यहाँ काम हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै म बिदा लिन चाहन्छु। र यो कार्यक्रमको अलिकति एउटा कार्यक्रम बाँकी छ, यहाँ केही सामानहरू चाहिँ हस्तान्तरण हुँदैछ, त्यसको लागि धैर्य गर्नुहोला र त्यसपछि यो कार्यक्रम यही समापन पनि भएको म यहाँहरूलाई जानकारी दिन चाहन्छु।